हामी अहिले नै चाहिँ राजावादीले यसरी चाहिँ मच्चिँदै हिँड्दैमा राजा फर्किहाल्छ भन्ने कुरो लाग्दैन। हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनीहरू चाहिँ त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। राजा आओ देश बचाओ, फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, राजा यो मुलुक त धेरै चाहिँ उदार लोकतन्त्र भएको मुलुक हाम्रो मुलुक। अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। दुनियाँमा त्यही छ नि इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भन्दै हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनीहरू चाहिँ त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो। त्यस कारणले चाहिँ फेरि पनि यसमा म अर्को साथीहरू पनि के भन्न चाहन्छु, राजा आओ देश बचाओ, फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन, जहाँ प्रतिस्पर्धाको कुनै गुन्जाइस हुँदैन, जहाँ एउटा चाहिँ कुलमा जन्मेको कारणले, एउटा चाहिँ घरमा जन्मेको कारणले ऊ चाहिँ तपाईँको मुलुकको चाहिँ 3 करोड जनता मध्ये सबभन्दा योग्य र श्रेष्ठ ठहरिन्छ, जसको शासन मुनि हामी बस्नुपर्ने चाहिँ बाध्य पारिन्छ। त्यस्तो प्रणालीको वकालत गर्दै हिँड्नेहरू चाहिँ लोकतन्त्र मान्ने हुन् कि नमान्ने हुन् त्यो पनि हामीले विचार गर्नुपर्ने होला। त्यसैले त्यसलाई त्यही रूपमा लिनुपर्छ। त्यसैले यो हामी अहिले नै चाहिँ राजावादीले यसरी चाहिँ मच्चिँदै हिँड्दैमा राजा फर्किहाल्छ भन्ने कुरो लाग्दैन। तपाईँ हामीले बुझ्नुपर्छ के भने राजतन्त्र त त्यो संस्थाको गल्तीको कारण त हुँदै हो। त्यो संस्थाले गरेको चाहिँ हिजोको चाहिँ जे जे चाहिँ खालको अत्याचार हो, चाहिँ जे खालको विभेदहरू, शोषण, दमन, उत्पीडनहरू त्यसको कारणले पनि हुँदै हो। तर राजतन्त्र त गएको त अर्को कारण पनि छ नि, सामन्ती उत्पादन प्रणाली यो मुलुकमा विघटन भयो। सामन्ती उत्पादन प्रणाली विघटन हुने बित्तिकै सामन्ती चाहिँ संरचनाहरू, सांस्कृतिक संरचनाहरू होला, राजनीतिक संरचनाहरू होला, सामाजिक संरचनाहरू, त्यो सबै भत्किँदै गयो। त्यहाँ राजालाई टेको लाउने कुनै चाहिँ के अरे थाम भएन। त्यस कारणले त्यो राजतन्त्र भएर भत्किएको हो। यहाँ हामी एउटा चाहिँ के अरे भन्न सकौँला, हामी एउटा के अरे आमाले चाहिँ तपाईँको एउटा बच्चालाई जन्म दिन्छ, आमाको काखबाट, कोखबाट, गर्भबाट एउटा बच्चा जन्मिनु झरिसक्यो, हामीलाई मन परेन त्यो चाहिँ तपाईँको झरिसक्यो बच्चा, होइन, बच्चा झरेको कुरो मन परेन, त्यो बच्चा चाहिँ आमाको काखमा फर्किन सक्छ पृथ्वीबाट फेरि? त्यस्तै हो, लोकतन्त्र आइसकेपछि यो लोकतन्त्रको मूल्य मान्यतामा सञ्चालन भइरहेको व्यवस्थाप्रति व्यवस्थालाई चाहिँ छोडेर फेरि पनि राजतन्त्र त्यही चाहिँ तपाईँ आमाको गर्भमा फर्किन्छ भन्ने कुरो कल्पना गर्नेहरू मूर्ख हुन्। त्यस कारण भने होइन हामीले, तिनीहरू समाज विरोधी हुन्, तिनीहरू लोकतन्त्र विरोधी हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यति हो। नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाल प्लेटफर्महरू जति छन् ती नियमित छैनन्। ती सरकारसँग चाहिँ सरकारको नियम बमोजिम, कानुन बमोजिम दर्ता भएर हाम्रो चाहिँ कमसेकम केही नभए पनि 2080 को चाहिँ यो सामाजिक सञ्जाल प्लेटफर्महरूको चाहिँ व्यवस्थापन गर्ने निर्देशिका त छ नि, त त्यो निर्देशिका मुताबिक चाहिँ दर्ता नभइकन चलिरहेको, उनीहरूलाई ट्याक्स पनि तिर्न नपर्ने, जे गरे पनि हुने। अब यो सबै चाहिँ जे खालको छाडापन, जे खालको अमर्यादा, जे असभ्य खालको चाहिँ कन्टेन्टहरू प्रसार भइरहेका हुन्छ, यसको नियन्त्रण गर्नुको लागि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट पनि नपाइने र त्यो चाहिँ बसिरहने। त्यस कारण यो सबै क्षेत्रको चाहिँ चिजलाई चाहिँ कानुन सम्मत बनाउनको लागि हामीले चाहिँ दरखास्त आह्वान गरेका छौँ। मतलब चाहिँ यो दर्ता हुनको लागि चाहिँ सबैलाई आह्वान गरेका छौँ। अब हामीले पहिलोचोटि आह्वान गरेका छौँ, फेरि पनि यो चाहिँ यस भित्र कति आउँछ हामीलाई अहिलेसम्म यकिन भइसकेको छैन। यो चाहिँ यसको चाहिँ ड्यु टाइम सकेपछि फेरि एकपटक चाहिँ हामी अन्तिम पटक चाहिँ फेरि आह्वान गर्छौँ दर्ता हुनको लागि। त्यसभित्र दर्ता हुन सकेन भने नेपालको संविधान, नेपालको कानुन, यो संविधानै नभएको कानुन नभएको मुलुक त होइन होला, राज्य त होइन होला। संविधान र कानुन अनुसार चाहिँ राज्यले जे प्रबन्ध गर्नुपर्छ त्यही प्रबन्ध हुन्छ। त्यस बेला चाहिँ यो अहिलेको सङ्गठनहरूले चाहिँ धेरै रेखरेख गर्न चाहिँ पाउँदैन, जसले चाहिँ आउँदैन। त्यस कारणले सबैले चाहिँ नियम कानुन मानेर चल्नुपर्छ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु होइन। अब जहाँसम्म चाहिँ यो प्रधानमन्त्रीको सार्वजनिक रूपमा विरोध भयो या चाहिँ राजावादीहरू चाहिँ सडकमा आइरहेछ के भन्छ, लोकतन्त्रमा यस्तो गर्न पाउने छुट चाहिँ छ। लोकतन्त्र हामी कहिले कहिले भनेको छौँ, लोकतन्त्र सुन्दरतै त्यही हो। आफ्नो मुलुकको कार्यकारी प्रधानमन्त्रीको विरुद्धमा पनि चाहिँ विरोध गर्न पाउँछ, मन्त्रीहरूको विरुद्धमा विरोध गर्न पाउँछ, या राष्ट्रपति सबैलाई चाहिँ हामीले विरोध गर्न पाउँछौँ होइन। तर त्यो विरोध चाहिँ पनि एउटा सीमामा हुनु पर्यो। वाक स्वतन्त्र कसैलाई गाली गर्दै हिँड्ने त्यो वाक स्वतन्त्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। कसैलाई हेट स्पिच गर्दै हिँड्ने, कसैलाई त्यो कुनै दुर्भावना फैलाउँदै हिँड्ने, जात जाति बिचको दुर्भावना फैलाउँदै हिँड्ने, मुलुकलाई चाहिँ विखण्डतिर लैजाने कुरा पनि सही हो भनेर मैले बोल्न पाउँछु भने सही हो भन्दै हिँड्ने कुरा चाहिँ संविधानले छुट दिन्छ र कानुनले छुट दिँदैन होला नि त। त्यही भएर हरेक चिजको सीमा हुन्छ। वाक स्वतन्त्रको पनि सीमा छ, हाम्रो संविधानको पनि सीमा छ, हाम्रो राज्यको पनि सीमा छ, हाम्रो कानुनको पनि सीमाहरू छन्। सबै सीमाभित्र रुल अफ ललाई चाहिँ मानेर सबैजना चल्नुपर्छ। त्यसो भए पनि कसैलाई केही समस्या हुँदैन। हाम्रो लोकतन्त्रमाथि चाहिँ लोकतन्त्र भने त अब मेरो चाहिँ के अरे निजी अधिकार भनेर खुकुरी लिएर नाच्दै हिँड्ने, जुन दिनलाई काट्दै हिँड्ने पनि त लोकतन्त्र भन्न सकिएला नि तपाईँ भन्दाखेरि, तर त्यो त लोकतन्त्रको सीमाभित्र पर्दैन होला। त्यस कारण यो सबै चिजको चाहिँ आफ्नो सीमा छ, त्यसको आफ्नो चाहिँ विचारको सीमा छ, सभ्यताको सीमा छ, संस्कारको सीमा छ, नियमको सीमा छ, कानुनको सीमा छ होइन। त्यो सीमाभित्र रहेर गर्नुपर्छ। अब चाहिँ